साथीहरू, यो हो देशको रमणीय स्थल धादिङ जिल्ला। धादिङ जिल्ला साँच्चै पनि धेरै रमाइलो छ। र अहिले म छु धादिङको पनि अझै रमणीय स्थल, दृश्यावलोकन गर्न सकिने रमणीय स्थल नलाङ। नलाङको यो कफी डाँडा हो, जहाँ चाहिँ एकदम ख्यातिप्राप्त कफी पाउन सकिन्छ। यहाँ धेरै मिठो कफी, यो उचाइ धेरै उचाइमा भएकोले गर्दाखेरि यहाँ धेरै मिठो मिठो कफी पाइन्छ भन्ने सुनिएको छ। यहाँबाट हामी देख्न सक्छौँ यतापट्टि गोर्खा जिल्ला, यो परको पारीको डाँडा चाहिँ गोर्खा भन्ने बुझिएको छ। अहिले अझ तुवालो लागिरहेको छ, त्यो भएर त्यति राम्रोसँग देखिन त सकेको छैन, तैपनि हामीले देख्न सक्छौँ यहाँबाट त्यो गोर्खा जिल्ला, धादिङको यो विभिन्न गाउँहरू छन्, यो गाउँपालिकाहरू छ। अनि अहिले देख्न सक्छौँ धादिङको यो परको यो चाहिँ बजार बस्ती देखिरहेको छ, त्यो चाहिँ धादिङ बेसी, अहिलेको सदरमुकाम हो यो, धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी हो यो। यो धेरै रमणीय स्थल छ, यहाँबाट हामी देख्न सक्छौँ। त्यस्तै त्यहाँबाट धेरै पारी देखिरहेछौँ, यो पनि अलिकति तुवालोले गर्दा त्यति राम्रो प्रष्ट त हुन सकेको छैन, र पनि यो चाहिँ हो रसुवा, रसुवा जिल्ला हो। अनि त्यस्तै गरेर यहाँ अहिले देखिरहेछौँ हामी नुवाकोट, पारीको नुवाकोट हो यो। नुवाकोट पनि राम्रोसँग देखिन्छ। यो धादिङ नै हो। यो काठमाडौँबाट यता आउने साइडपट्टि धेरै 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 रमाइलो छ। यो पहिलाको पुरानो मल्ल राजा शाहकालीन पालामा त्यति बेलाको धेरै राज्य हुँदाखेरिको यो राज्य हो। यो एउटा यहाँ चाहिँ शाहहरू राजा थिए भन्ने छ। यो तलको देख्छौँ हामी दरबार, यो दरबार हो यो। यो ठुलो जुन देखिरहेको छ यो चाहिँ दरबार हो। यो त्यति बेलाको दरबार हो। मैले अलिकति तानेर देखिरहेको छु। अहिले यो चाहिँ एकदम मरामतको खाँचो छ। यो दरबारलाई जीर्णोद्धारको खाँचो छ। सम्बन्धित व्यक्तिको चासो पुग्न सकेको छैन। पहिला त्यति बेलाको दरबारमा बस्ने व्यक्तिहरू अहिले यो भूकम्पको कारण 2072 सालमा गएको भूकम्पको कारण यो जीर्ण अवस्थामा पुगेपछि तल सरेर एउटा साधारण कटेज बनाएर बस्नु भएको छ। म त्यहाँ पनि पुगेको थिएँ हिजो। यो चुनाव 2074 को सिलसिलामा आज चुनावको 2 दिन बाँकी छ। आज 29 गते भयो। 29 गते, म हिजो 28 गते पनि यस ठाउँमा आएको थिएँ। र आज हेर्दाखेरि धेरै धेरै रमाइलो छ। म हिजो अलिकति व्यस्तताले गर्दा त्यति घुम्न पाइनँ र आज अलिकति थोरै टाइम निकालेर यहाँ यो भिडियो पनि लिँदैछु दर्शक साथीहरूलाई देखाउनको लागि। धादिङको कति रमणीय ठाउँ छ, यहाँबाट कति रमाइला रमाइला दृश्यहरू देखिरहेको छु। सायद मेरो क्यामेराले कति कैद गर्न सक्यो सकेन मलाई थाहा भएन। घामले गर्दा त्यति मैले क्यामेरालाई पनि फोकस दिन सकेको त छैन, र पनि यहाँबाट मेरो आँखाले धेरै देखिरहेको छ, धेरै रमाइलो दृश्यहरू। म लोभित भएको छु, एकदम लालायित भएको छु यो ठाउँमा आएर बस्नको लागि। अब सधैँ बस्नलाई सायदै सम्भव नहोला मेरो लागि, तैपनि यहाँ बस्नुहुने यहाँका स्थानीय जनता धेरै भाग्यमानी सम्झनुपर्छ। यहाँ बाटो घाटो सबै एकदमै राम्रो छ, बाटोघाटोको कुनै चिन्ता छैन। बाटो कच्ची रोड, यो अलिकति दुर्गम नै जस्तै भन्नुपर्छ। तल रोड छोडेर करिब 12 किलोमिटरको हाराहारीमा म माथि आएँ जस्तो लागिरहेको छ मलाई। यति पर पनि बाटो धेरै राम्रो छ, सबै ग्राभलिङ छ, कुनै खाल्डाखुल्डी यस्तो छैन। बरु हाइवेहरू हेर्न सक्छौँ, अलिकति डिस्टर्ब नै छ हाइवेहरूमा, तर यहाँ त्यस्तो केही पनि छैन। धेरै राम्रो छ बाटो, एकदमै ग्राभल बाटो भइकन सोचेको भन्दा धेरै राम्रो बाटो छ आउनको लागि। यहाँ यो कफी डाँडामा एउटा स्विडिस प्रविधिबाट पानी पनि निकालिरहेको रहेछ। यति डाँडोमा यो धेरै टपमा छ, योभन्दा टपको डाँडो यहाँ वरिपरि छैनन्। हामी देख्न सक्छौँ यो अगाडिको डाँडा हो, यो मात्रै हो अलिकति हाइटमा भएको, नत्र भने योभन्दा अग्लो यहाँ कहीँ पनि छैन। म अहिले भएको भन्दा माथि हामी यो डाँडो देखिरहेको छौँ। यो डाँडोमा यहीँ चाहिँ छ स्विडिस प्रविधिबाट बोरिङ गरेर, डिप बोरिङ गरेर पानी निकालेको हो। यो यति डाँडामा पानी निकालेको छ ताकि धेरै ठाउँहरूमा गहिरो गहिराइमा पनि पानी निकाल्न सकेको छैन, पानी खानलाई एकदमै गाह्रो छ। हामी देख्न सक्छौँ धेरै पारी पारीसम्म योभन्दा धेरै होचा होचा डाँडा छन्। त्यही भएर पनि होला यो यहाँ बसेर अहिले मैले धेरै पर परको सम्म सिन देखिरहेको छु। एकदमै रमणीय छ यो।
सोच्नै कल्पनै गर्न नसकिने रमाइला दृश्यहरू देखिरहेको छौँ। तर आज मौसमले त्यति साथ दिएको जस्तो पनि लागेको छैन। मौसमले अलिकति तुवालो लागिरहेको छ। पर्सिको चुनाव छ, शीतल शीतल छ, राति पानी आएको थियो, त्यो भएर पनि होला आज अलिक त्यस्तो भएको। बिहानै पक्कै पनि खुलेको हुनुपर्छ। बिहान यो मौसम खुलेको समयमा देख्दाखेरि नलोभिने मान्छे, यहाँबाट हेरेर नलोभिने मान्छे सायदै कमै होलान्। हामी देख्न सक्छौँ यस्तो डाँडा डाँडामा पनि धेरै ठुलो बस्ती छ, यहाँ तल पनि धेरै ठुलो बस्ती छ। यहाँ अझ यो मेरो क्यामेराले त्यति राम्रोसँग सबै कैद गर्न सकेको छैन, तैपनि यहाँ धेरै ठुलो बस्ती छ। पारी त्यस्तै गरी देख्न सक्छौँ, पारी पनि त्यो एकदम बाक्लो बस्ती छ। सुनिन्छ, कन्फर्मै चाहिँ म भइनँ, तर सुन्छु मैले यहाँ पहिला धादिङको सदरमुकाम नै यहीँ हो भन्नेसम्म मैले बुझेको छु। तर हो होइन, म यकिन चाहिँ म हजुरहरूलाई भन्दिनँ, तर यो अहिलेको बस्तीहरू हेर्दा चाहिँ हो कि भन्ने जस्तो पनि मलाई लागिरहेको छ। हामी तल पनि देख्न सक्छौँ, यहाँ ठुलो बस्ती छ। यो धेरै पर होइन, यो यहीँ नजिकै हो। यो पनि बस्ती छ। अब यहाँ पनि हामी देख्न सक्छौँ, अझै तानौँ, अझै तानेर हेर्छु म, देखाउँछु म हजुरहरूलाई। हेर्नुहोस् यो बस्तीहरू धेरै टाढा होइन, यहाँ विकासको यहाँ कुनै पनि कमी छैन। पानीको पनि यहाँ समस्या मैले देखिनँ, बत्तीको पनि समस्या छैन भनेपछि यहाँ बस्नको लागि स्कुल त्यति नै राम्रो छ। कोरियन सरकारले को सहयोगमा भूकम्प जानुभन्दा अगाडि बनेको स्कुल रहेछ यो। अहिले हामी देखिरहेको छौँ यहाँ स्कुल अलिकति परै भए पनि हामी देखिरहेको छौँ यो धेरै राम्रो छ। म स्कुलमा पनि भर्खरै त्यहीँबाट म माथि आएको हो, स्कुलमा पनि पुगेको थिएँ, त्यहाँ पनि धेरै राम्रो छ। एकदम मजबुत तरिकाले बनाएको बलियो भवनहरू छ यहाँ पढ्नको लागि। यहाँको विद्यार्थीहरूले राम्रो शिक्षा पनि पाउनु भएको छ होला भन्ने मलाई लागिरहेको छ। त्यो देख्दाखेरि चाहिँ हामी देख्छौँ बाटोघाटो नपुगेको ठाउँ छैन। यहाँबाट मैले कतिपय ठाउँहरूमा देखिरहेको छु, सायद भर्खरै खनेको हुनुपर्छ त्यो बाटोहरू। अहिले थोरै थोरै बाटो यो नयाँ खसेको माटोहरू देख्छु, त्यो भएको हुनाले बाटोहरू त भर्खर भर्खरै पनि बनाएको होला कतिपय ठाउँमा, अथवा रिपेयर गरेको पनि हुनसक्छ। यो डाँडा डाँडासम्म सबै ठाउँमा बाटो पुगेको छ। नेपालको भू बनोटले पनि नेपाललाई थोरै विकास गर्नलाई पछि चाहिँ पारेको छ। डाँडा काँडामा पहिरो जाने, बाटो भत्किने कामहरू भइरहन्छन्। मेन मेरुदण्ड भनेको नि बाटोघाटो हो। बाटोघाटो भएपछि त्यहाँका जनताले चाहिँ थोरै बहुत भए पनि सुख शान्ति पाउँछन्, सुख पाउँछन्। यहाँबाट फिजिकल्ली धादिङ बेसी जानु पऱ्यो भने ल हेरौँ हामी यहाँबाट धेरै गाह्रो छ, त्यो सोच्ने हो भने धेरै गाह्रो छ। त्यही भएर बाटो बिना चाहिँ कल्पना पनि नगरौँ यो ठाउँहरूमा। तर बाटो हुँदाखेरि सजिलै छ, धेरै राम्रो छ। कल्पना नगरौँ भन्दा पनि मान्छे सगरमाथामा बाटो नभइकन पुगेका छन्, त्यो मैले भन्न खोजेको होइन, यसलाई गलत नपुष्ट्याउँ। मैले भन्न खोजेको यति मात्रै हो कि बाटो भयो भने दैनिक जीवनयापन गर्नलाई सधैँ आउँ जाउँ गर्नलाई सजिलो हुन्छ। तर सगरमाथामा जस्तो कहिलेकाहीँ जाने होइन। यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, यहाँका बासिन्दाहरू धेरै हुनुहुन्छ, सबैलाई बस्न गाह्रो हुन्छ। त्यो भएर धेरैभन्दा धेरै मान्छेहरूलाई सजिलो पुग्नको लागि चाहिँ बाटोघाटो मोटर बाटो नै हुनुपर्छ, यातायातका साधन हुनैपर्छ। त्यहाँबाट मात्रै खाद्यान्नदेखि अरू आवश्यक अत्यावश्यक कुराहरू ढुवानी गर्न सकिन्छ। यहाँ भएका कृषि उपजहरू, कृषि उत्पादनहरूलाई यहाँबाट निकासी गर्न सकिन्छ, व्यापार गर्न सकिन्छ। त्यसैले गर्दाखेरि बाटो चाहिँ चाहिन्छ नै। तर पनि यहाँको मैले समग्रमा हेर्दाखेरि बाटो धेरै राम्रो छ। म यो 12 किलोमिटरको हाराहारीमा माथि आएँ जस्तो लागेको छ, तल पक्की रोड छोडेर यो फुर्के खोला धादिङ बेसीको यो रोड छोडेर म यो काली भन्ज्याङ भन्ने ठाउँबाट माथि उक्लेको हो म। त्यहाँबाट म लगभग 12 किलोमिटरको हाराहारीमा माथि चढेँ जस्तो लागिरहेको छ। अब यहाँबाट हेर्दाखेरि अब यहाँ पनि म हिजो चाहिँ पुगेको थिएँ। यहाँ रिसोर्ट छ एउटा, यो रिसोर्टमा हिजो पुगेको थिएँ। रिसोर्टमा धेरै राम्रो छ, कफी यहीँ उत्पादन भएको हो। यो यति अग्लो, यो 1300 मिटरभन्दा पनि माथि हुनुपर्छ यहाँको हाइट। मैले ठ्याक्कै भन्न सकिनँ अहिले तपाईँहरूलाई। यो 1300 मिटरभन्दा माथि हुनुपर्छ यो हाइट। र हामीले यो अगाडि देखेको डाँडा छ, यो चाहिँ 1400 मिटरभन्दा पनि अझै माथि छ भन्ने मलाई लाग्छ। अब त्यसैले गर्दाखेरि यतिको हाइटमा यो चिसो छ यहाँ, यो घाम लाग्दा गर्मी, तर थोर बहुत हावाहरू आइरहने कारणले गर्दाखेरि कुनै पनि यहाँ गर्मी फिल भएको छैन मलाई। त्यसैले गर्दाखेरि बिहान बेलुका यहाँ पक्का पनि चिसै छ। यहाँको मान्छेहरूले यहाँको जनताले चाहिँ सिरक नओढी सुत्न सक्नुहुन्न, यति राम्रो मौसम छ। यो डाँडामा बसेर बेलुका साँझ पखमा यहाँ बसेर दृश्यावलोकन गर्दाखेरि पर परको घरहरूमा बत्ती बलेको, तर घर पनि देखिने, थोरै थोरै बत्ती पनि देखिने, ठाउँ पनि अलिअलि देखिने, यो मन्द अँध्यारोमा यहाँ बस्न कति रमाइलो होला। म एकदम लालायित छु यसको लागि। सायद मिलेसम्म कुनै दिन मिल्यो भने यहाँ आउँछु भन्ने मलाई लागिरहेको छ। हेरौँ, अहिले चुनाव 74को माहौलमा यो त आइपुग्यो। यहाँ हेरेँ, धेरै रमाइलो लागिरहेको छ। धादिङ म एकदमै खुसी छु। यहाँका जनताहरू पनि धेरै सहयोगी हुनुहुँदो रहेछ। त्यस्तो मलाई केही पनि नराम्रो त लागेन। सुनिन त सुनिएको छ धादिङमा कतै घटनाहरू, छिटपुट घटनाहरू भयो अरे भन्ने सुनिएको चाहिँ छ, तर पनि त्यो गर्नु राम्रो त होइन। अब यो घटनाहरू भनेको धेरै मान्छे भएको ठाउँमा अलिअलि छिटपुट घटनाहरू हुन्छ नै, त त्यसले गर्दाखेरि समग्र धादिङवासीलाई नै दोष दिने ठाउँ म देख्दिनँ। धेरै मान्छेहरू राम्रो नै हुनुहुन्छ यहाँ, धेरै सहयोगी भावना भएको हुनुहुन्छ। त्यसैले गर्दा यहाँ धेरै विकास भएको रहेछ। मेन बाटो हो, बाटो धेरै राम्रो छ। बाटो राम्रो भएपछि यहाँ दुईवटा तिनवटा बाटो छ भन्ने सुन्छु, सबै बाटोहरू राम्रै छ अरे। म हिजो पनि आज पनि एउटै बाटोमा मात्र आएँ। म सम्भव भएसम्म अहिले फर्किँदाखेरि अर्को बाटोमा जान्छु भन्ने मलाई लागिरहेको छ। अब हेरौँ कस्तो हुन्छ, कतिसम्म सम्भव हुन्छ, त्यो म बाटो हेरेर जान्छु भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसैले गर्दा हामी यो भिडियो हेर्नुहुने जो कोही पनि यदि धादिङ सम्झिनुहुन्छ भने धादिङको नलाङ, यो नलाङ भन्ने ठाउँ एकदम सम्झिनुहोस्। त्यहाँको कफी डाँडा, कफी डाँडामा रिजोर्ट छ। यो रिजोर्टमा तपाईँहरू आउन सक्नुहुन्छ। रिजोर्टमा आउनुहोस् नआउनुहोस्, अब हजुरहरूको त्यो आफ्नो पर्सनल कुराहरू भयो, मैले आउनुहोस् भन्न मिल्दैन। तर यो रिजोर्ट माथि छ, म पनि रिजोर्टमै अहिले पुगेको छैन। रिजोर्टको गेट त्यहाँ हामी अगाडि देख्न सक्छौँ, एउटा गाडी पनि छ त्यहाँनिर, चाहिँ रिजोर्टको गेट छ। त्योभन्दा क्रस भएर जानुभयो भने रिजोर्ट हो, तर त्यहीँ जानुपर्छ भन्ने छैन। तपाईँहरू आएर ड्राई पिकनिक आउन सक्नुहुन्छ, आफूले सम्पूर्ण सामानहरू बोकेर आएर यो स्थानमा आएर पिकनिक गर्न सक्नुहुन्छ तपाईँहरू। त्यसैले गर्दाखेरि यो एकदमै रमाइलो ठाउँ छ। अथवा आउँछु म रिजोर्टमै बस्छु भने पनि यो रिजोर्ट नै छँदैछ। गाडीहरू सजिलैसँग आइपुग्छ यहाँ, कुनै समस्या छैन यहाँ आइपुग्नको लागि। यहाँ धेरै रमाइलो छ। यहाँ आएर कफी चाख्नुहोस् भन्न चाहन्छु म चाहिँ। मैले पनि हिजो कफी चाखेँ, धेरै मिठो छ। यतिको हाइटको यो चिसो ठाउँमा फल्ने कफीलाई एकदमै राम्रो मानिँदैछ। निकासी विदेश हुँदो रहेछ यहाँबाट। हामी नेपालीहरू मिठो चिजलाई यति महँगो तिरेर खानलाई अलि सायदै गाह्रो हुँदो रहेछ। त्यो भएर होला यहाँको कफीहरू चाहिँ प्राय विदेश जाँदो रहेछ। तैपनि ठिक छ, धादिङको नलाङको यो कफी विदेश गएको पनि नेपालको एउटा सामान निकासी भएको नै मान्नुपर्छ, त्यसलाई पनि राम्रै लिनुपर्छ। तर पनि हाम्रै नेपाली दाजुभाइहरूले पनि खानुहोस् यो कफीहरू, राम्रै होला। त्यही भएर त विदेशमा गयो। मलाई चाहिँ स्वादको हिसाबमा एकदमै मिठो लाग्यो। तर पनि तपाईँहरूले पनि खानुहोस्, खान चाहनुहुन्न भने पनि यहाँ आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्, हाम्रो आन्तरिक पर्यटनलाई बढाउनुहोस्। म त यहाँ धादिङको वासी होइन, र पनि मैले चाहिँ धादिङको यो जति मैले देखेँ, मेरो आँखाले जति देखिरहेको छ, सायद हट्दैन होला। त्यसैले म आज एकदमै यो क्यामेरामा कैद गर्नको लागि एकदम लोभित भएर मैले चाहिँ यो क्यामेरामा कैद गरिरहेको यो धादिङको दृश्यलाई, यो नलाङको दृश्यलाई। अब हेर्नुहोस्, यहाँबाट जताततै हेर्न सकिन्छ। यसको मतलब मैले चाहिँ यहाँबाट तराई देख्न सकेको छैन, किनभने मेरो पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर डाँडा काँडा पर परसम्म डाँडा खोल्साहरू छ। त्यो भएर मैले त्यो सबै चाहिँ देखाउन सक्दिनँ हजुरहरूलाई। तर पनि यहाँबाट मैले जति देख्नुपर्ने हो, त्यो सोच जति सोच्न सक्छु मैले त्योभन्दा धेरै परसम्म देख्छु। यहाँबाट पर परको डाँडा डाँडामा भएको धेरै गाउँ बस्तीहरू देखिरहेको छ। त्यो भएर पनि मैले भन्छु कि यहाँ यो ठाउँ एकदमै रमाइलो छ, बाटोको सुविधाहरू धेरै राम्रो छ होला। अरू ठाउँमा म पुगेको छैन, पारी पारीको गाउँहरूमा पनि ठाउँहरू राम्रै होला, र पनि म त्यहाँ पुगिनँ। अहिले यहाँ आउँदाखेरि चाहिँ मैले सोचेको भन्दा धेरै रमाइलो, मैले सोचेको थिएँ धेरै दुर्गम, किनभने यो डाँडा हो, यति हाइटमा गाह्रै हुन्छ मोटर बाटो पुऱ्याउनलाई पनि। अब अहिले पानी करिब करिब पानी परेको परै भइरहेको छ, त्यो भएर गाह्रै हुन्छ भन्ने मैले सोचेको थिएँ। हिजो म मोटर बाइकमा आएको थिएँ, अलि डराइ डराइ आएको थिएँ, तर आज म गाडी नै लिएर आउनलाई सजिलो लागेर मैले चाहिँ गाडी नै लिएर आएँ। त्यसैले दर्शक साथीहरू ठिक छ, तपाईँहरूले समय मिल्दाखेरि पक्कै पनि धेरै समय लाग्दैन। काठमाडौँबाट आउनुभयो भनेदेखि 90 किलोमिटरको हाराहारीमा तपाईँ यहाँ आइपुग्नुहुन्छ। पक्की रोड पुरै आउनुहुन्छ र बाँकी 12 किलोमिटरको हाराहारीमा चाहिँ तपाईँ कच्चीमा आउनुपर्ने हुन्छ। कच्चीलाई डराउनु पर्दैन, एकदमै राम्रो कच्ची रोड छ। अब बर्खाले के गर्छ म त्यो भन्न सक्दिनँ, तर पनि मैले अबको बर्खामा पनि यहाँको कुलो कटाइहरू देख्दाखेरि पक्कै पनि यो बाटो बिग्रिला जस्तो चाहिँ मलाई लाग्दैन। तैपनि बर्खामा चाहिँ म यसै गर्नु भन्न सक्दिनँ। बर्खा अगाडि र बर्खा सकिसकेपछि यहाँ आउनलाई डराउनु पर्दैन, एकदमै रमाइलो ठाउँ छ। हस् त, धन्यवाद।